नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै आजको चुरो बहसमा पनि हामी मुलुकको पछिल्लो राजनीतिक अवस्थामा केन्द्रित भएर संवादमा जुटेका छौँ। हामीले गएको अङ्कमा एउटा विषय उठायौँ कि बैंकिङ क्षेत्र धेरैको चासोको र धेरैको आकर्षणको विषय हो र यसमा जागिर खानका लागि धेरैले चासो राख्छन् र आकर्षण पनि छ। तर गएको हप्ता बैंकमा जागिर खाने कर्मचारीका व्यथा, पीडा र उनीहरूका चित्कारका बारेमा हामीले थोरै कुरा गऱ्यौँ। सन्दर्भ असार मसान्तको थियो। बैंकको काम असार मसान्तमा कस्तो होला, मध्यरातसम्म काम गरेका कुराहरू पनि हामीले चर्चामा ल्यायौँ। त्यसपछि सुभाष ढकालसँग त्यो विषयसँग जोडिएका थुप्रै मान्छेहरू जोडिन आउनुभयो भन्ने कुरा मैले सुनेको छु। अरू थप पीडा पनि छन् बैंकिङ क्षेत्रमा भनेर उहाँले भन्नुभएको छ। त्यो कुरा पनि आज उठाउने मेरो प्रयास रहनेछ। सँगै विद्या भण्डारी र केपी ओलीको झगडा यो अवस्थामा पुग्यो कि विद्यालय जुनसुकै हालतमा पनि केपीले रोक्ने अवस्था देखियो। उनले पोलिट ब्युरो र सचिवालय मार्फत त रोक्न सफल भए, अब केन्द्रीय समितिमा के गर्लान्? उनको विद्याको सदस्यता पेन्डिङमा राखेको समाचार सार्वजनिक भएको छ। केपी ओली किन यसरी विद्यालय रोक्न लागेका छन्? विद्या भण्डारी आफूलाई रोक्ने अवस्था आएपछि आज च्यासल पुगेर केपी ओलीसँग भेट गर्दैछिन् र यो भेटले कस्तो किसिमको निकास देला, आजको चुरो बहसमा समेट्नेछौँ। सँगै वामदेव र माधव नेपालको अङ्गालो आलिङ्गन बडो नसौदो र अप्राकृतिक देखिएको छ। यो किन जरुरी थियो? वामदेव नेकपा यसमा जाँदा हुने के हो? र प्रधानमन्त्री केपी ओली भदौको 31मा भारत भ्रमण जाने मिति तय भएका समाचार सार्वजनिक भएका छन्। यिनै सेरोफेरोमा केन्द्रित रहेर म सुभाष ढकालसँग संवाद गर्नेछु। त्यसका निमित्त म सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हवस् हजुर, धेरै धेरै धन्यवाद।
अब हामीले बैंकिङ क्षेत्रको समस्याको बारेमा थोरै कोट्याउने प्रयास गरेका थियौँ। असार मसान्तको छेको पारेर हामीले कुराकानी गरिरहँदा त्यो भित्रको पीडा यहाँले केही बाहिर ल्याउने प्रयास गर्नुभयो। अरू थप पीडा पनि भएको यहाँले पाएको मैले जानकारी लिएको छु, जानकारीमा आएको छ। के रहेछ उहाँहरूले तपाईँ बोलेपछि बैंक सञ्चालकहरू र कर्मचारीहरूले यहाँसँग के अभिव्यक्ति दिनुभयो? मसँग त कसैको सम्पर्क भएको छैन। यहाँलाई के खबर आयो? मैले यहाँबाट सुरुवात गरेँ।
हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद। समयले सन्दर्भ जन्माउँछ, सन्दर्भले यथार्थतालाई ल्याउँछ। त्यो यथार्थ वस्तुपरक भएर बजारमा निकालिदियो भनेदेखि त्यसले इतिहास लेख्छ। त्यही इतिहासको लेखनीको सिलसिलामा हामीहरू आइपुगेका छौँ। हामीहरूले उठाइरहेका ब्याङ्किङ सिस्टमका विषयमा, ब्याङ्किङ प्रणालीहरूको विषयवस्तुहरूमा यो गभर्मेन्टको ब्याङ्कहरू नेपाल ब्याङ्क लिमिटेड, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कसँग जोडिएका विषय होइनन्। निजी स्तरबाट खोलिएका जुन ब्याङ्कहरू छन् ती ब्याङ्कहरूभित्र पसेको एउटा डरलाग्दो भूतको घर जुन बनेको छ त्यो भूतको घरको विषयमा हामीले चिरफार गरेका हौँ। अहिले यतिखेर नेपालमा तपाईँले सरसर्ती हेर्नुभयो भने दुई चारवटा पाँचवटा कुराहरू झ्वाट्ट देख्नुहुन्छ। एउटा ब्याङ्कले लगानी गर्यो, लगानी रिटर्न हुन सकेन, ब्याङ्कले त्यो सम्पत्ति धितो लिलाम गर्यो, लिलाम गर्दाखेरि सकार गर्ने मान्छे आउँदैन, अनि सकार गर्न मान्छे नआउँदाखेरि ब्याङ्क पेन्डिङ भयो भनेर ब्याङ्क एउटा व्यथा बचाउँछ। एउटा घटना त्यो छ भने किसान अर्कोतिर के भन्छ भने हामीले लोन खोज्छौँ, ऋण खोज्छौँ, हामीलाई ऋण दिइँदैन, हामीहरूलाई पत्याउँदैन भन्ने किसान अर्कोतर्फ छ।
सोर्स फोर्स लाउनु पर्ने अवस्था छ ऋणका लागि पनि, सबै प्रक्रिया पुरा भए पनि
होइन, सो ऋण लिनको लागि सम्पूर्ण उसको धितो छ, सम्पत्ति छ, सम्पूर्ण कुरो छ। त्योसँगै एउटा अर्को जगडिएको विषयवस्तु चाहिँ अर्को रहेछ। तपाईँले पनि यो समाचारहरू सायद अनलाइन मिडियाहरूमा आइसकेका छन्। हामीहरूले त्यो कुरालाई सकेसम्म बढी प्रमुखता साथ समाचारहरूले त्यो समाचार निकाल्नुपर्छ भन्ने कुरो। तपाईँले कुनै जायज यथा धितो लगेर घरबारी राख्नुभयो भने त्यसलाई मूल्याङ्कन गर्ने एउटा प्राविधिक इन्जिनियरको टोलीले मूल्याङ्कन गर्छ। ब्याङ्कले तोकिदिएको हुन्छ, यो मान्छेबाट मूल्याङ्कन भएकालाई मात्रै हामी स्वीकार्छौँ भनेर भन्छ। त्यो किसानले अथवा त्यो ऋणीले त्यो व्यक्तिलाई तिर्नुपर्ने पैसा तिरेर उसको घरबारी मूल्याङ्कन गर्छ। उसलाई 50 लाख रुपियाँ दाम चाहिएको हुनसक्छ। यो मानिलिउमा है, एउटा उदाहरणका लागि मैले तपाईँलाई एउटा एमाउन्ट दिएको। 50 लाख रुपियाँ दाम ऋण उसले लियो, 25 लाख रुपियाँ दाम उसको ब्याज भयो, 25 लाख रुपियाँ दाम पेनाल्टी भयो, उसले 10 करोड रुपियाँ दामको घरबारी राखेको छ। 10 करोड रुपियाँ दामको घरबारी राखेको छ, उसको ऋण कति भयो त भन्दा 1 करोड रुपियाँ दाम पुग्दाखेरि उसको ऋण ऊ भयो, लिलाम भयो,
9 करोड तिरिसक्यो।
9 करोड रुपियाँ दाम उसको अब त्यो सम्पत्ति बापतमा उसको बाँकी छ। ब्याङ्कले लिलाम गर्दाखेरि ब्याङ्कका कर्मचारीहरूको भित्र सेटिङ भएर 3 करोड 4 करोडमा त्यो सम्पत्ति लिलाम गरिन्छ।
अब सुकुम्बासी को भयो? त्यो जनता भयो। त्यसको मूल्याङ्कन गर्दाखेरि 10 करोड रुपियाँ दाम भएको छ र ब्याङ्कले पाउनुपर्ने 1 करोड रुपियाँ दाम भयो भने बाँकी 9 करोड रुपियाँ दाम त्यो ब्याङ्कले तिर्नुपर्ने कि नपर्ने किसानलाई? यो प्रश्न उठाउन पाउने कि नपाउने? यो एउटा पक्ष छ। अर्को भ्यालुएसन गरिदिनु पर्ने मानिसहरू जो छन् तिनीहरूलाई ब्याङ्कले अहिले कालो सूचीमा राख्न सुरुवात गरेको छ। यो जानकारी तपाईँसँग आइसकेको छ, होइन? तिनीहरूलाई कालो सूचीमा राखिदिनु पर्ने, त्यो भ्यालुएसन गरिदिने प्राविधिकहरूले ब्याङ्कको ऋण उठाइदिनु पर्ने ग्यारेन्टी गरिदिएको होइन नि। उनीहरूले त खालि एउटा काम के गरेका हुन् त भन्दाखेरि यो प्रपर्टीको अहिलेको चलन चल्तीको बजार भाउ अनुसार यति पर्छ है, यसको मूल्याङ्कन यति छ भनेर दिएको हिसाब न हो। एकातिर यो छ, अर्कोतिरबाट सार्वजनिक जग्गा धितो राखेर विदेशीलाई अर्बौं रुपियाँ दाम ऋण दिएको प्रमाण भेटिएको छ। हामीसँग त्यो पनि आइपुग्यो। तपाईँसँग गत अङ्कमा मैले केही ब्याङ्किङ सिस्टमका विषयमा कुराकानी राखिसकेपछि सार्वजनिक सरकारी अस्पतालका जग्गा लिजमा कुनै विदेशी पार्टीले लिन्छ, त्यो जग्गा नेपालको कुनै प्राइभेट ब्याङ्कले धितो राख्छ, 1 करोड 35 करोड रुपियाँ दाम त्यहाँबाट धितोबाट चाहिँ त्यो रकम निकालिएको हुन्छ। अब त्यो ब्याङ्क डुब्दाखेरि नेपाली डुब्छ कि डुब्दैन? नम्बर 2। नम्बर 3 मा तपाईँ यो देशको राजस्व उठाउनु पर्ने निकायहरू अदालत, पुलिस, यातायात अथवा जति पनि सरकारी निकायहरू छ त्यहाँ तपाईँले किन कृषि विकास बैंक, नेपाल बैंक, वाणिज्य बैंक भेट्नुहुन्न काउन्टर?
एभरेस्ट बैंक हुन्छ
प्राय एभरेस्ट बैंक भन्नुहोस्, एनआइसी एसिया भन्नुहोस्, तपाईँ वृद्ध भत्तै बाँड्नका लागि जानु पर्यो भने वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक चाहिँ किन भेट्नुहुन्न? त्यो पैसा लगेर कहाँ राखिन्छ? निजी ब्याङ्कमा लगेर राखिन्छ। त्यही पैसाको चलखेलबाट यो देशमा यो अहिले हालत भएको छ। मानिलिउँ नेपालका प्राइभेट ब्याङ्कहरू कोल्याप्स भयो भनेदेखिको राष्ट्रको ढिकुटी के हो भन्ने कुराको क्वेसन मार्कको जवाब कसले दिने?
तर त्यो त राष्ट्र ब्याङ्कमा उनीहरूले राखेको हुन्छ नि धितो, नराखेर त उनीहरूले चलाउनै सक्दैनन् नि।
ठिकै छ। त्यो धितो र त्यो उनीहरूले उठाएको पैसाको त्यो जजमेन्ट गर्ने आधार के छ? किन सरकारी कार्यालयहरूमा सरकारी ब्याङ्कको प्रतिनिधित्व हुँदैन? यसको जवाब कसले दिने?
त्यो कारण के हो? त्यो सरकारी जस्तो
हो, त्यो मेरो प्रश्न हो। हामीहरू राष्ट्र ब्याङ्कसँग लिखित रूपबाट यसको सूचनाको हक माग्छौँ।
सिंहदरबारभित्रै तपाईँका प्राइभेट ब्याङ्कहरूका एटिएमहरू छन्,
हो, त्यो कुरोभित्रमा किन नेपाल ब्याङ्क जान सक्दैन, कृषि विकास ब्याङ्क जान सक्दैन, वाणिज्य ब्याङ्क जान सक्दैन?
वाणिज्य ब्याङ्कमा
मेरो प्रश्न त्यो हो।
यहाँ चलखेल छ।
अवश्य छ, अवश्य छ। करोडौँ रुपियाँ दाम कलेक्सन हुन्छ, अर्बौँ रुपियाँ दाम कलेक्सन हुन्छ। त्यो कलेक्सन भएको सम्पत्तिलाई उसले चलाउँदाखेरि त्यसलाई टर्न ओभर गरेर लिएर जाँदाखेरि कहाँ पुग्छ? हजारौँ कर्मचारीहरू आज ब्याङ्कबाट विरक्तिएर जागिर छोडेर वैराग्य हिँडेको, जागिर खान्न भनेको अवस्थाको समाचार हामीले प्राइभेट ब्याङ्कमा सुनेका छौँ।
प्राइभेट ब्याङ्कको अर्को एउटा डरलाग्दो त्यो कर्मचारीको विषयमा आउनुभन्दा अगाडि ऋण तिर्न नसकेका ऋणीलाई थप ऋण दिएर किस्ता र ब्याज दिँदै यो एउटा डरलाग्दो समाचार।
हो, यो पनि समाचार आइरहेको छ। हो, अब जसले ऋण तिर्न सकेको छैन उसको पैसा उठाउनको लागि अर्को थप रकम ऋण थपिदिएर त्यो मान्छेको व्यवहार गरिरहेको छ। अनि ब्याङ्क चाहिँ के हो त? दलाल भन्दा पनि खतम शब्द अर्को कुनै छ यसलाई प्रयोग गर्ने? अब जान्छु सहकारीमा। सहकारीले 50% सम्म ब्याज उठाएको प्रमाण नेपाल सरकार माग्छ भने म दिन तयार छु, कागजमा दिन्छु, प्रमाणमा दिन्छु, 50% सम्म। अनि सहकारी टाट पल्ट्यो भनेर भन्ने र नेपाली जनता ठग्ने, सवाल त यो हो नि।
अनि यस्तो कुरा ठुलो ठुलो हेरेर सरकार किन बसिराखेको छ? जस्तो दुर्गा प्रसाईले सहकारी मात्रै होइन, बैंक तथा वित्तीय भनेर नै ल्याए उनले।
हो, सरकार कसको हो?
बैंक तथा वित्तीयमा विशेष गरी सहकारीभित्रका पीडाहरू उनले बाहिर ल्याए।
ल्याए,
कयौँ मान्छेहरू पासो लाएर मर्ने अवस्था सिर्जना भएको मरिसके, त्यो स्थिति थियो।
मरि पनि सके, कयौँ मरिसके। हो,
त्यो बेला दुर्गा प्रसाईले जे काम गरे त्यसको सराहना हामीले गर्नुपर्छ। अब सहकारीमा भएको भन्दा डरलाग्दो रोग त बैङ्कमा देखिन थाल्यो त। सरकार चाहिँ के हेरेर बसिरहेको छ? राष्ट्र बैङ्क जस्तै सहकारीलाई नियमन गर्न त राष्ट्र बैङ्कसँग कुनै अधिकार थिएन। अब बैङ्कहरूले यो मनपरी गरेका छन् भने त राष्ट्र बैङ्कले यसलाई नयाँ आएका गभर्नरले यसलाई चाहिँ एउटा मेकानिजम बनाएर लगाम लाउनु पर्दैन।
होइन, लगाउनु पर्ने हो। आशा गरौँ उहाँ भर्खर भर्खर बहाली हुनुभएको हुनुहुन्छ। ठुलो राजनीतिक कस्सा कस्सी पछाडि उस्तै परे सरकार अवदस्थ हुन सक्ने अवस्थामा पुगिसकेपछि उहाँले नियुक्ति पाउनुभएको हुन्छ। उहाँले यो कार्यमा सिद्ध मिलोस्, उहाँलाई यो सार्थकता मिलोस्। तर दुर्गा प्रसाईले 6 अरब रुपियाँ दाम ऋण खायो भनिरहँदा, मेडिकल कलेजबाट 6 अरब रुपियाँ दाम उसले ऋण खाइरहेको छ भनेर भनिरहँदाखेरि अर्को एउटा निजी ब्याङ्कले 1 अरब 35 करोड रुपियाँ दाम सार्वजनिक जग्गा राखेर धितो खाएको कुरोमा किन क्वेसन उठ्दैन? मेरो प्रश्न त त्यो हो नि। यो उठाउनु पर्छ कि पर्दैन राज्यले? छायादेवी कम्प्लेक्सको लगानीको हिसाब किताब के हो त्यो कुरो खोज्नुपर्छ कि पर्दैन? अनि जनताको सम्पत्ति कति सुरक्षित छ भन्नका लागिलाई डिपोजिट गरिदिएको भौचर मात्रै हो भनेदेखि त सहकारी र फाइनेन्स हिजो किन भाग्नु पर्यो? भौचर त उहाँहरूसँग पनि छ नि। यो कुरो गर्नका लागिलाई कम्तीमा हामीहरूको आग्रह त के हो भने यो देश सरकार चलाएको विधिसम्मत रूपबाट चलाएको हो भने हरेक सरकारी कार्यालयहरूमा गभर्मेन्टकै ब्याङ्कको पहुँच हुनुपर्दछ। तपाईँलाई एउटा कुरो अर्को पनि यहाँ सम्झना दिलाउँ, निजी स्तरबाट खोलिएका इन्सुरेन्स कम्पनीहरू मालममाल छन्, करोडौँ रुपियाँ दाम बोनस बाँड्छन्। सरकारले खोलेको आफ्नो इन्सुरेन्स कम्पनी तलब खुवाउन सक्ने स्थितिमा छ कि छैन क्वेसन गर्नुपर्छ। अनि यो देश घाटामा गएको छ कि नाफामा गएको छ? मैले भनेको त यति मात्रै हो कि राज्यले उठाउनु पर्ने जुन कर हुन्छ अथवा राज्यको राजस्व उठाउनु पर्ने हुन्छ त्यो त राज्यको खातामा सोझे आओस्। अर्को प्राइभेट ब्याङ्कसँगको च्यानल किन खप्टिने, किन उसँगको जिम्मेवारीमा लाने, किन राष्ट्र ब्याङ्कले आफैले खाता सञ्चालन गर्न नसक्ने, एकाउन्ट के अरे काउन्टर खोल्न नसक्ने, किन 200 जना अरू कार्यकर्ता कर्मचारीहरूलाई जागिर दिन नसक्ने? जबसम्म यो चिज हुँदैन निजी ब्याङ्कहरूको भरोसा के मान्ने
भनेपछि ग्राहकहरूमाथि ब्रह्मलुट भइराखेको छ, मनपरी भइराखेको छ, निजी बैङ्कहरूले सेवाभन्दा बढी चाहिँ लुट्ने काम गरे भन्ने यहाँको तर्क हो।
हो? यसको थप पुष्टि पनि निजी ब्याङ्कहरू लगभग सबै ब्याङ्कहरू कुनै न कुनै राजस्वको छुट मागेर सर्वोच्च अदालतमा मुद्दा बोकिरहेका छन्। तपाईँले त्यहाँ नेपाल ब्याङ्क लिमिटेड, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको मुद्दा भेट्नुहुन्न लिलामका बाहेक। तर निजी ब्याङ्कहरू चाहिँ हामीहरूलाई राजस्वमा छुट दिनुपर्छ, राजस्व बढी भयो, हामीले तिर्ने ट्याक्स बढी भयो, हामीहरूमाथि यो सुविधा दिएन भनेर सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेर विचाराधीन भएको अवस्था छ। त्यो विचाराधीन भइरहेको अवस्थामा राष्ट्रका राष्ट्रिय ब्याङ्कहरू चाहिँ किन जाँदैन? किन निजी ब्याङ्कको मात्रै कुरो हो?
यो ब्रह्मलुट गर्ने शक्ति निजी बैङ्कहरूलाई कहाँबाट प्राप्त भएको छ?
यिनीहरूले लुटिरहेको जुन बोनस अथवा चाहिँ 6 अरब नाफा गरो, 5 अरब नाफा गरो भन्ने अहिले जुन बासलात हामीले हेरिरहेका छौँ, त्यो नाफा सरकारी ब्याङ्कले गरेको थियो भने राज्यको नाफा हुन्थ्यो हुँदैन थियो? अवश्य हुन्थ्यो। राज्यको काउन्टर खोइ, राज्यको पहुँच खोइ त्यो ब्याङ्कमा, राज्यको भ्यालुएसन गरिदिने ती इन्जिनियरहरू खोइ, दक्षता खोइ। हाम्रो क्वेसन त त्यो हो नि।
किन यस्तो भएको छ सर? यो खासमा यो के कारणले चाहिँ राज्यका बैङ्कभन्दा निजी बैङ्कहरू शक्तिशाली किन भए?
यसैलाई भनिन्छ सिन्डिकेट।
बैङ्क सञ्चालकहरू शक्तिशाली किन भए? तिनीहरू यति शक्तिशाली भइरहँदा बैङ्कमा काम गर्ने कर्मचारीहरू निम्छरा किन भए?
मलाई लाग्दछ यो विषयमा मभन्दा बढ्ता अझै बढी तपाईँलाई जानकारी दिनको लागिलाई वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले ब्याङ्क र अदालतभित्रको भइरहेका केही गतिविधिहरूको पनि उहाँले निगरानी गरिरहनु भएको छ। जुन मुद्दाहरू अदालतमा विचाराधीन भइरहेका छन् ती विषयवस्तु कसरी प्रवेश पाउँछन्, कसरी गएका छन्, कसरी सुनवाई हुन्छन् भन्ने कुरालाई काहीँ न काहीँ उहाँले हेरिरहनु भएको हुन्छ। यो थप प्रश्नको जवाफ उहाँले दिनुभयो भने मभन्दा बढ्ता अलिकति बढी प्रभावकारी उहाँबाट आउँछ।
भनेपछि यो विषयमा बैङ्क तथा वित्तीय संस्थाको ब्रह्मलुटका बारेमा
ध्रुव, अलिकति यहाँदेखि माथिबाटको जवाफ श्रेष्ठसँगबाट।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग संवादका लागि म पर्खाइमा छु। यहाँले पनि भेटेको बेला उहाँलाई जानकारी गराइदिनुहोस् है।
अवश्य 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 म अवश्य यो कुरोमा राखिदिन्छु।
यहाँले सायद आज भेट हुन्छ यहाँको, यो कुरा चाहिँ उहाँलाई भनिदिनु होला। यो विषय चाँडै सुरु
र अदालतभित्रबाट पनि ब्याङ्कहरूले यसरी चलाउँछन् शासन, राज्यबाट पनि यसरी चलाउँछन्, अनि सेवाग्राही सधैँभरि पिल्सिरहनु पर्ने हुन्छ, जागिर खान गएका मान्छे झुन्डिनु पर्ने अवस्था हुन्छ। उनीहरूले हिजै मात्र एकजना मेरो श्रीमती बिरामी हुनुहुन्छ, असारको अन्तिम समय छ भनेर भन्दाखेरि उसले बिदा नपाइसी जागिरको हाकिमको कुटेर हिँडेको समाचार बजारमा भाइरल भएर मिडियामा आइरहेको छ। तपाईँले उनीहरूले पाएको तलब एकातिर हेर्नुहोस्, उनीहरूले खाएको नाफा अरबौँको एउटा एकातिरबाट हेर्नुहोस्, उसले दिएको सुविधा एकातिरबाट हेर्नुहोस्, जनता लुटिएको अर्कोतिरबाट हेर्नुहोस्, यी सबैको क्यालकुलेसन गरेर एकतालि छरपष्ट गर्नुहोस् त।
के छ बैङ्कमा काम गर्ने कर्मचारीहरूको थप पीडा? अस्ति हामीले कुरा गऱ्यौँ कि त्यहाँ ब्रान्च म्यानेजर बिएम भन्दा मुनिकाले मात्रै समस्या बेहोर्नु पर्ने छ कि माथिकाले बेहोर्नु पर्ने छ कि सबैलाई त्यस्तै छ कि के छ यहाँले पाएको अनुसार?
हो हो होइन, तल्लो तहका कर्मचारी कर्मचारी होइनन्, दास हुन् ती, ब्याङ्कमा दास हुन्।
बैङ्कमा
उनीहरू राम्रो लुगा लगाउँछन्, सुकिरा लुगा लगाउँछन्, कोट लगाउँछन्, टाई लगाउँछन्, तर त्यसको अर्थ तपाईँ त्यसमा दङ्ग नपर्नुहोस् कि यिनीहरू वाह क्या छन् भन्ने कुरो होइन।
कोट सुट लाउँछन्, टाई सुट लाउँछन्, तर
उनीहरू त्यहाँभित्र दासतामा बाँधिएका छन्। त्यो दासता जसरी घोडाको आँखा छोपेर चाहिँ त्यो टाँगा चलाइन्छ, आँखालाई चाहिँ त्यो सिधा बनाएर राखिन्छ, घोडा दायाँ बायाँ नलागियोस् भनेर त्यस्तै किसिमले उनीहरूलाई राखिन्छ। बिहान 9 बजे इन्ट्री गरेका कर्मचारी बेलुका 9 बजेसम्म ननिस्केका ब्याङ्कका कर्मचारी हामीले सैकडौँ कर्मचारीहरू देखिरहेका छौँ। तिनीहरूको वेतनमान, तिनीहरूको सुविधा, तिनीहरूको ऊ कति हो थाहा छैन।
सबै निजी बैङ्कमा हो कि केही केही बैङ्क हो? कुनै बैङ्कमा त सजिलो पनि होला अथवा के छ? सबैमा हो यो सोलो डोलो सबै?
होइन, सोलो ढोलो त म भन्दिनँ, सोलो ढोलो त म भन्दिनँ। केही ब्याङ्कहरूमा राम्रो अवस्था पनि होला। म त्यो कुरोलाई सबै ब्याङ्कमा मैले यो गरिसकेँ, अनुसन्धान गरिसकेँ, सबैतिरबाट मैले यस्तै रिपोर्ट पाएको छु, म किमार्थ भन्दिनँ। तर केही ब्याङ्कहरू यस्तो ब्याङ्कहरू पनि छन् जो ट्रेनिङका नाममा कर्मचारीहरूलाई त्यहाँ लिएर आएर काम सिकाउने नाममा लगेर यसरी जोतिन्छ कि त्यो मानव होइन, त्यो बारीमा लगेर जोतिएको गोरु हो, त्योभन्दा बढी फरक छ।
अब हामीले गएको अङ्कमा पनि यो कुरा गऱ्यौँ, कोही पीडितहरू हुनुहुन्छ भने उहाँहरूसँग हामी प्रत्यक्ष कुरा गर्न पनि चाहन्छौँ बैङ्कमा। त्यस्तो
मलाई आशा छ तपाईँसँग यी धेरै मानिसहरू जोडिएर कुराकानी गर्नलाई तयार हुँदै हुनुहुन्छ। उहाँहरूको आन्तरिक होइन, त्यो कुरोको उहाँहरूको आन्तरिक तयारीहरू चलिरहेको छ,
त्यो वातावरण पनि तपाईँले मिलाइदिनु म यहाँलाई आग्रह गर्छु। अब यो बैङ्क सम्बन्धी म एउटा अन्तिम प्रश्न के राख्छु यहाँलाई भने, बैङ्कहरूले यति मुनाफा कमाए उति मुनाफा कमाए भनेर वार्षिक हिसाब किताब सार्वजनिक हुँदा त घाटामा कुनै बैङ्क देखिँदैन।
देखिँदैन
त्यत्रो पैसा कमाएका बैङ्कहरूले कर्मचारीलाई तलब दिन चाहिँ कन्जुसाइ गर्छन् किन?
हो। यही त प्रश्न हो। यिनीहरूले यति नाफा खाँदाखेरि अरबौँ 3 अरब 4 अरबभन्दा तल कसैको छैन नाफा। 3 अरब 4 अरब रुपियाँ दाम नाफा खाँदाखेरि 12-15वटा ब्याङ्कले नाफा खाँदाखेरि राष्ट्र ब्याङ्कले किन त्यो शाखा सञ्चालन गर्न सकेन? वाणिज्य ब्याङ्कले, नेपाल ब्याङ्कले, कृषि विकास ब्याङ्कले त्यो नाफा सञ्चालन गरेर अरू 10,000 मान्छेलाई रोजगारी जेनेरेसन गर्न किन सकेन? किन अरू
सरकारी बैङ्कमा काम गर्ने कर्मचारीहरू पीडित छन् भन्ने समाचार कहीँ सुनिँदैन क्या। फेरि उनीहरूले निर्धारित समयमा तलब पाएका छन्, उनीहरूले निर्धारित सेवा सुविधा पाएका छन्, 10 to 5 भन्दा बढी काम गर्दैनन्।
हो पाएका छन्?
तर निजी क्षेत्रमा हेर्नुहोस् त,
हो समस्या नि यहाँ निजी ब्याङ्कको। मैले अहिले तपाईँसँग जति पनि आवाज उठाइरहेको छु त्यही निजी ब्याङ्कको
अनि बिचरा तलब नखाएर कसरी काम गर्ने त? तलबको मात्रै समस्या हो कि काम धेरै पनि समस्या हो उनीहरूलाई?
होइन। तलब कति हो त्यो त क्वेसन मार्क छँदैछ
सेवा सुविधा छैन
होइन, तलब कति हो क्वेसन मार्क छँदैछ। तर तलब सँगसँगै उहाँहरूले गर्नुपर्ने कामको जुन चाप छ, ओभरटाइम जुन काम गर्नुहुन्छ त्यो ओभरटाइमको कामको तलबको हिसाब त झन् सोध्दै नसोध्नुहोस् न, हिसाबै छैन।
भनेपछि एउटा प्याज जस्तो रहेछ बैङ्कका कर्मचारीको जिन्दगी जस्तो लाग्यो मलाई। तपाईँले प्याजको बोक्रा फाल्नुभयो भने बडो सुन्दर देखिन्छ प्याज, जब त्यो प्याजले काट्नुभयो भने त्यसले आँखाबाट आँसु नै निकालेर बिजोग बनाइदिन्छ हामीलाई। हेर्दा कर्मचारीहरू चट्ट छन्, सुटेड बुटेड छन्, तर उनका पीडा उनीसँगै छन्।
हो,
हामी सन्दर्भ मिल्यो भने ती पीडाहरू पनि यहाँ समेट्ने प्रयास गरौँला।
अवश्य आउँदैछ, अवश्य आउँदैछ, त्यो समय नजिक आइसकेको छ।
जस्तो ब्याङ्किङ सेक्टरको हामीले कुरा गरिरहँदा यो सबै कुरा प्रभावित पार्ने राजनीति हो। हाम्रो देशको राजनीति अथवा यहाँ यो देशको व्यवस्था, यो देशको सिस्टम राम्रो तरिकाले चलेको भए यहाँले त्यो पीडाहरू ओकेल्नुपर्ने बाध्य पनि हुनुपर्ने थिएन, मैले यस्ता प्रश्न सोध्नुपर्ने पनि थिएन। राजनीति फेरि राजनीतिक दलका कारण यस्तो भएको छ। अहिले प्रमुखताको विषय बनेको नेकपा एमाले भित्र कुरा गरौँ न। एमालेको सचिवालयको बैठक चल्यो, पोलिट ब्युरो बैठक चल्यो, जुन बैठकले केपी ओलीलाई थप शक्तिशाली बनाएको जस्तो देखियो। 2 वर्ष दुई कार्यकाल पनि हट्यो, त्योभन्दा बढी अध्यक्ष हुन नपाउने भन्ने थियो, त्यो पनि हट्यो। त्यसपछि 70 वर्षको पनि हट्यो, केपी ओली अब सर्वशक्तिशाली बन्ने अवस्था देखियो। विद्या भण्डारीको सदस्यतालाई पेन्डिङमा राख्ने र यो विषयमा थप केपी ओलीले विद्या भण्डारीसँग छलफल गर्ने भन्नेसम्म पुग्यो। विद्या भण्डारीले सरकारी सेवा सुविधा पनि त्यागिन् राष्ट्रपति बनेको। अब यति बेलाको स्थिति हेर्ने भने त उनको अवस्था घरको न घाटको भएन र एमालेको सचिवालय र पोलिट ब्युरो त पुरै केपी ओलीको पल्ला भारी जस्तो देखिएन। यहाँलाई के लाग्छ,
होइन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
के हो त विषय खास?
मलाई आफूलाई मेरो आफ्नो बुझाइमा तपाईँले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीलाई प्रजातान्त्रिक पार्टी भनेर बुझ्नुभएको हुन्छ भने त्यो भ्रम हो। त्यसलाई नबुझ्नुहोस्, त्यसरी नबुझ्नुहोस्। त्यो प्रजातान्त्रिक पार्टी होइन, त्यो कार्यकर्ताको पार्टी पनि होइन, त्यो जनताको पार्टी पनि होइन, जनताको बहुदलीय जनवाद पनि होइन, त्यो केही पनि होइन।
हजुर,
त्यो एउटा क्लब हो। त्यो क्लबको जो क्याप्टेन हुन्छ त्यो क्याप्टेनले त्यसलाई आफ्नो हिसाबले मोनोपोली गरेर चलाइरहन्छ। योभन्दा बाहेक त्यो क्लबको अरू उपयोगिता, अरू अर्थ छैन।
अब रह्यो विद्याको हकमा कुरा।
अब विद्या भण्डारीको हकमा तपाईँले भन्नुभयो, केही दिन अगाडि एउटा समाचार तपाईँ हामीहरूको अगाडि पर्याप्त मात्रामा बजारमा छरपष्ट भएर आयो। संविधानमा नभएको पूर्व श्री 5 महाराजा धिराजलाई तिमीले श्री 5 लेख्यौ भनेर फणिराज पाठक र अस्मिता भण्डारी बहिनीलाई गिरफ्तार गरियो र उहाँहरूलाई त्यो सम्पूर्ण कुरा मेट्न लगाइयो।
त्यो मेट्ने शर्तमा उहाँहरू छुट्नुभयो।
मेट्ने शर्तमा गरियो अथवा मेट्न लगाइयो, त्यो सम्पूर्ण कुरो गरियो। अब यस्तै गरेर त्यही संविधानभित्रको सबैभन्दा सर्वोच्च पदमा बसेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा फेरि दोहोऱ्याएर फर्किन नपाउने भनेर त्यो संविधानमा लेख्न त छुटेछ नि, होइन र? दुई अक्षर लेखिदिएको भए हुन्छ नि। दुई अक्षर लेखिदिएर राष्ट्रपति भइसकेकाको हकमा, जसरी प्रधान न्यायाधीशको हकमा यो लागू हुन्छ त्यो छ, अन्यहरूको विषयवस्तुमा त्यो हकमा छ होइन। प्रधान न्यायाधीशहरूलाई कहीँ जाहिर खान जान मन लाग्यो भने उनीहरूको लागि मानवाधिकार आयोग मात्रै हो, अन्यथा छैन। हो त्यस्तै गरेर पूर्व राष्ट्रपति भइसकेका व्यक्तिको हकमा पनि पुनः राजनीतिक जीवनमा फर्किन पाइने छैन भनेर संविधानमा लेखेको भएदेखि यति साह्रो व्यत्यास पर्दैन थियो। यहाँ चिन्ता विद्या भण्डारीको पनि होइन, चिन्ता खड्ग ओलीको पनि होइन, चिन्ता कुर्सीकै हो नि, चिन्ता कुर्सीकै हो। विद्या भण्डारीले अहिले राजनीतिमा म उदय हुन्छु भनेर भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी यो एकीकृत कहिले पनि हुँदैन। दुई पुस्ता मरिसके गइसके, मनमोहनजी पनि जानुभयो, मदन भण्डारीजी पनि जानुभयो, दुईजना गइसक्नु, दुईटालाई मैले दुई पुस्ता भने किन दुईटाको रिलेसन पनि व्यवहार पनि लगभग बाउ र छोराको जस्तो थियो, सायद उमेर पनि त्यस्तै त्यस्तै थियो कि होइन। दुई पुस्ता गइसक्नुभयो, अहिले तेस्रो पुस्तामा यो पार्टी चलिरहेको बुझ्छु होइन। तेस्रो पुस्तामा आउँदाखेरिसम्म उहाँहरूको पार्टीको एकीकरणको अध्याय सिद्धिएको छैन, अहिलेसम्म उहाँहरू एकीकृतै हुनुहुन्छ, अझै पनि एकीकृतकै बहानामा उहाँहरू राजनीति गरिरहनु भएको हुन्छ। भनेदेखि विद्यादेवी भण्डारीले राजनीतिक रूपबाट म आफूलाई उदय गर्छु, म आउँछु भनेर शक्तिमा फेरि दोहोऱ्याएर जान्छु भनेर भन्दाखेरि यो देशमा प्रधानमन्त्री यतिपल्ट हुने, राष्ट्रपति यतिपल्ट हुने, यो यसो हुने भन्ने कुरो संविधानमा कहीँ तोकिएको छ र? जसरी राष्ट्रपतिको हकमा दुईपल्टभन्दा बढी राष्ट्रपति हुन नपाउने भन्ने प्रावधान छ, तर राष्ट्रपति फेरि फर्केर राजनीतिमा आउन नपाउने त प्रावधान छैन। त्यसैले गर्दाखेरि यो भताभुङ्ग देशको लथालिङ्ग चाला भनेर भन्छ नि, गाउँघरतिर एउटा उखानको रूपबाट यसलाई जुन व्याख्या गरिन्छ त्यो व्याख्याभन्दा खासै फरक छैन। अब रहेको कुरो के त भन्दाखेरि विद्या भण्डारीको उदय च्यासलमा हुनुभन्दा अगाडि नै विद्या भण्डारीसँग समर्थन गरेको एउटा राजनीतिक शक्ति त धेरै ठुलो शक्ति उहाँको पछाडि त लागिसकेको छ। यसमा खड्ग ओली अहिले नेकपा एमाले भित्र शक्तिशाली हुनुको पछाडि कुनै ठुलो कुरो छैन, कुनै ठुलो कुरो
होइन होइन, जस्तो केपी ओलीले आफू फेरि तेस्रो पटक पनि आउनलाई त बाटो खोलिसके।
फेरि खोल्नुभयो, स्वाभाविक हो।
त्यो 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 कसरी खोले भन्नुहुन्छ भने 70 वर्षको उमेर हद पनि उनले संशोधन गरे, 2 वर्ष कार्यकालभन्दा बढी हुन नपाउने पनि उनले संशोधन गरे।
त्यसैले त मैले भने
अनि यो त विद्या भण्डारी तिमी नआऊ, तिमीसँग म भिड्न तयार छु, भिडे पनि तिमी सक्दैनौ भन्न खोज्या। त्यसमाथि उहाँको सदस्यताको नवीकरणको विषय त उहाँहरूले त यसलाई उहाँलाई सदस्यता त पेन्डिङमा राखिदिनु भयो नि त, उहाँलाई सहज त छैन, उहाँ कुन हिसाबले जाने। अनि अर्को कुरा, उहाँहरूको विधानमा 10औं महाधिवेशनमा सहभागी नभएको चाहिँ 11औं महाधिवेशनमा सहभागी हुन नपाउने व्यवस्था पनि रहेछ। यसले पनि उहाँलाई रोक्यो, त्यो त संशोधन गर्दैनन्। 10औं महाधिवेशनमा सहभागी नभएकाहरू 11औंमा सहभागी हुन पाउने भनेर संशोधन गर्दा भए उहाँको लागि बाटो खुल्ला हुन्थ्यो। उहाँ त 3 ठाउँबाट रोकिनु भयो। यदि यो खुल्ला भइहाल्यो भने पनि केपी ओली त लडेरै छाड्ने अवस्थामा गए भनेपछि विद्यालय सहज छ त।
होइन, केपी शर्मा ओलीले पार्टी अध्यक्षमा फेरि पुनः म उम्मेदवारी दिन्छु भनेर त भनिसक्नुभयो। तपाईँले 70 वर्षको हक भनेर भनिरहँदाखेरि सिद्धिलाल सिंह र भरतमोहन अधिकारीको हकमा हिजो लागू भएको घटना बिर्सिनुभयो। वामदेव गौतमले नै त्यो 70 वर्षको हद हटाउनको लागि धेरै ठुलो सङ्घर्ष गरेका थिए, साथ नपाएर असफल भएर उनी किनारा लागेका हुन्, होइन
त्यो त यसो हो, मुकुन्द नेउपानेहरूलाई पार्टीमा भित्र्याउनका लागि उनीहरूले त्यसलाई प्राविधिक रूपले गरेका थिए, अहिले त संशोधनै गरिदिए के।
हो। अब अहिले त्यो चिजहरूलाई लिएर गए। तसर्थ विद्या भण्डारीसँग त्यो चिजहरू गरिरहँदाखेरि विद्या भण्डारी एमाले भित्र हिजोको वामदेव अथवा चाहिँ सिपी मैनाली अथवा चाहिँ उसको माधवजीको जस्तो पोजिसनमा विद्याजी हुनुहुन्न।
माधव
खड्ग ओलीजीलाई निकै भारी पर्छ अहिले विद्या भण्डारीजी।
कसरी उहाँ पूर्व राष्ट्रपति भएको र मदन भण्डारीको श्रीमती भएको बाहेक त उहाँसँग थप परिचय त छैन। तर सिपी मैनाली भनेको त 39 सालभन्दा अगाडिको महासचिव हो, माधव नेपाल भनेको मदन भण्डारी पछिको 15 वर्षको महासचिव हो, झलनाथ खनाल भनेको सिपी पछिको महासचिव हो।
हो
यस्ता व्यक्तिहरूलाई त केपी ओलीले दरकिनार गरिसके। पार्टीमा त राष्ट्रपति भण्डारीको परिचय त खासै छैन नि त, त्यो पनि केपी ओलीले ग्रुम गर्दै होइन र?
होइन, केपी ओलीले ग्रुम गरेको भनेर भन्दाखेरि पनि केपी ओलीले त्यतिखेर पनि यो कुरो बुझेर विद्या भण्डारीलाई एउटा ठाउँमा राखेको हो, त्योभन्दा गलत हुन्छ र?
आफूलाई खतरा पर्न सक्ने सम्भावित पात्रहरूमा विद्या भण्डारीलाई पनि खतरा देखे, उनले विद्या भण्डारीलाई एउटा ठाउँमा राखे। माधव नेपाललाई खतरा, माधव नेपालबाट खतरा देखे, माधव नेपाललाई किनारा लगाए। अब रह्यो सीपी मैनालीसँगको सवालमा, सीपी मैनालीको सवालमा सेल्टर काण्ड अथवा 2039 सालको नेकपा मालेको जुन दुर्घटना भयो, दुर्घटनाको उनी जेलमा छन्, केपी शर्मा ओली त जेलमा हुनुहुन्छ त्यतिखेर। त्यो भएको कारणले गर्दाखेरि केपी ओलीकै कारणले यी सबै घटनाक्रम भए भन्ने कुरोमा मलाई लाग्दैन। म त्यो कुरोमा म त्यहाँनिर विश्वास गर्दिनँ। तर मलाई के चाहिँ विश्वास छ त भन्दा नेकपा एमाले प्रजातान्त्रिक पार्टी होइन, ऊ प्रजातन्त्रमाथि विश्वास गर्दैन, ऊ दोगला चरित्र देखाउँछ। हिजो राजा हुँदाखेरि राजाकै शासन सत्तामा ऊ रमाएको थियो, आज गणतन्त्रको सबैभन्दा गतिलो पार्टी भनेको हामी नै हौँ भनेर भन्छ। ऊ 7 सालदेखिको कन्टिन्यू प्रजातन्त्र दिवस मान्छ, तर ऊ बिचको पञ्चायतलाई चाहिँ अहिले प्रजातान्त्रिक शक्ति हो भन्दैन, तर पञ्चायतको प्रजातन्त्र दिवसलाई उसले स्वीकारिरहेको छ। यी यावत कुराहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि कहीँ न कहीँ केपी ओलीको अहिलेको पार्टी अध्यक्षको लडाइँ भन्दा नि उनको प्रधानमन्त्रीको चाम मात्रै हो। प्रधानमन्त्रीबाट उनी यदि अपदस्थ भएको भोलिपल्ट उनको भविष्य के?
तर पोलिट ब्युरो र सचिवालयमा यो तरिकाले किन प्रस्तुत भएन नि त एमालेका नेता कार्यकर्ता? केपी नै हुनुपर्छ भन्ने लाइनबाट गयो नि त। अब विद्याको बाटो कहाँबाट खुल्छ त, कसरी खुल्छ?
त्यसैले त भन्दैछु
आज उनी च्यासलमा पुगेर ओलीसँग भेट गर्दैछिन्। केपी ओलीले भने कि विद्याजीले मसँग औपचारिक रूपमा आजसम्म एमालेमा फर्किन्छु भनेर भन्नुभएको छैन, म उहाँसँग बसेर सल्लाह गरौँला नि भनेर उनी विद्यालय रोक्नै चाहन्छन्। आज 1 to 1 भेटघाट हुँदैछ च्यासलमा, यसले के मिनिङ राख्छ?
होइन, उहाँले राष्ट्रिय सभागृहमा मदन भण्डारीको जन्मदिनका दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म केही बोल्दैछु एकैछिन सुनेर जानुहोस् है भन्दाखेरि उनले त्यही दिन म आजदेखि नेकपा एमालेमा फेरि आएँ भनेर त उहाँले बोलिसक्नुभयो नि। विभिन्न व्यक्तिहरूलाई मिडियामा गएर दिएको अन्तर्वार्ताबाट उहाँ नेकपा एमालेभित्र मेरो प्रवेश भइसक्यो भनेर भन्नुभयो। अब जहाँसम्म उहाँको सदस्यताको पेन्डिङ राखिएको अथवा उहाँको हैसियत क्लियर नगरिएको भन्ने नेकपा एमालेका तथाकथित केही नेतृत्वहरूले जो बोलिरहेका छन्, बकिरहेका छन्, यी बकिरहने मान्छेहरू भोलि कतातिर फर्केर बोल्छन् टुङ्गो छैन नि। यिनीहरूको भरोसा लाग्छ तपाईँ?
आज के हुन्छ च्यासलमा ओली र विद्याको भेटपछि विद्यालय सहज हुन्छ कि विद्यालय रोक्ने
दुईटाको लागिलाई दुईतर्फी बाटो क्लियर हुन्छ
वारपार हुन्छ आज?
होइन, दुईटाका लागिलाई दुवैतिरबाट। अब विद्या भण्डारी आफ्नो बाटोमा जानुहुन्छ, खड्ग प्रसाद ओली आफ्नो बाटोमा जानुहुन्छ।
भन्नुको मतलब कथम कदाचित सदस्यता पेन्डिङमै राख्ने र उनलाई आउने बाटो बन्द भयो भने उनी पार्टी फोड्न समेत तयार हुन्छन्।
त्यति पर मैले अहिले भनिदिनु अलिक गलत हुनसक्छ, अलिक गलत हुनसक्छ। तर विद्या भण्डारीले यदि आइपरेको अवस्थामा त्यतिको निर्णय गर्न सक्ने हैसियत राख्नु भएन भने उहाँ नेतृत्व पनि रहँदैन नि, राजनीतिक नेतृत्व पनि होइन नि।
तर अब अर्को एङ्गलबाट हेरौँ, दुई पटक राष्ट्रपति हुनुभएको, अहिलेको नेताहरूको जोड नै त्यसैमा छ, सेनाको परमाधिपति भइसक्नु भएको, उहाँलाई कतिपय सेनाका संवेदनशील कुराहरू पनि थाहा हुन्छ, कतिपय गोपनीयताका कुरा पनि थाहा हुन्छ, कतिपय डिप्लोमेटिक तरिकाले विदेशी शक्ति राष्ट्रहरूसँगका कुराहरू पनि उहाँसँग जोडिएका हुन्छन्।
हजुर ठिक हो
उहाँ यसरी राजनीतिमा आउन मिल्दैन भन्नेमा त एकमत देखिन थाल्यो नि त शीर्षस्थ नेताहरू सबै पार्टीका।
होइन, शीर्षस्थ नेताहरू त्यो कुरोमा देखिनु ओर्नु त्यो चाहिँ जायजै होला, उहाँहरूले सही नै चिन्ता गर्नुभयो होला। तर मलाई एकजना राष्ट्रवादी नेता चाहिँ देखाइदिनुहोस् न। तपाईँले भनेको कुरो एकदम सही हो, एकजना यस्तो राष्ट्रवादी नेता देखाइदिनुहोस् जसले साँच्चै यो देशलाई माया गरेको होस्। तिनीहरूका छोराछोरी अमेरिका, बेलायत, जापान लाने, चारवटा पाँचवटा घर गर्ने, नेपालमा बसेर शासन गरिरहेको होला, सुन तस्करी गर्ने, मान्छे मार्ने, अनि उनीहरूका कुरालाई लिएर हामीले वाह वाह गरेर गरिदिनु पर्ने, नेता चाहिँ उनीहरू हुनुपर्ने हो। तपाईँले भनेको कुरो ठिक हो, विद्या भण्डारी राजनीतिमा आउनु पर्दैन थियो, ठिक हो। विद्या भण्डारी राजनीतिमा आउँदा पनि मलाई फाइदा होइन, घाटा पनि होइन, नाफा नोक्सान दुइटै होइन मेरो। तर यो देशमा एउटा राष्ट्रवादी नेता एउटा यस्तो देखाइदिनुहोस् मलाई, यो देशमा अहिले यतिखेर जङ्गबहादुर शमशेर राणा चाहिएको छ, जसले ठाउँका ठाउँ कानुन लगाओस्, ठाउँका ठाउँ काम गर्न सकोस्, हरेक नागरिकलाई न्याय दिन सकोस्। नन्दप्रसाद अधिकारीको लास एकौरो शङ्ख बजाउँदै उनको श्रीमतीलाई लिएर गएर सद्गत गर्ने आँट गरिदिने जङ्गबहादुर चाहिएको छ। मैले अघि तपाईँसँग ब्याङ्कका कुरा गरेँ, ब्याङ्कबाट लुटिएका सुन र गरगहनाका हिसाब किताबहरू चाहिएको छ, त्यहाँबाट लुटिएका पैसाको हिसाब किताबहरू चाहिएको छ। अनि राष्ट्रवादी तपाईँ कसलाई भन्दै हुनुहुन्छ? भारतले अहिले यो सरकार फेरबदल गर्ने छैन भनेर वर्तमान परराष्ट्र मन्त्री एयरपोर्टमा ओर्लिँदा ओर्लिँदै बोल्छिन्। अनि उनकै श्रीमान पूर्व प्रधानमन्त्री भन्छन् योगी आदित्यनाथ कहाँ भारतीय नेपालको राजदूतावासमा आएर माफी मागिसकेका छन्, उनले केही गर्दैनन् भनेर भन्छन्। भने यो कम्फर्टेबल सरकार भनेको के?
यो देशमा मन्त्रीको घरमा अथवा मन्त्रीको क्वार्टरमा सरकारी कार्यालयमा करोडौँ रुपियाँ दाममा एउटा कर्मचारी सरुवाको पदनीको हिसाब किताब उठिरहेको छ। लाज मान्दैन राज्य। अनि राष्ट्रवादी भनेको को? राज्यको चिन्ता गर्ने व्यक्ति को हो? त्यतिखेरको त्यो अवस्थामा ती सिलसिलाहरूमा यी सम्पूर्ण सूचनाहरू राख्ने विद्या भण्डारी सडकमा आइन् भने के आइतबार हो? के आइतबार हो?
करिब 10 वर्षपछि उहाँ पार्टी कार्यालय जाँदै हुनुहुन्छ ओलीसँगको भेटवार्ताका लागि। अब ओली बडो कठोर भएर आइराखेका छन्, चाहे सचिवालयमा होस् चाहे पोलिट ब्युरोमा होस्, उनका प्रस्तुति हेर्दा विद्याप्रति निकै कठोर देखिन्छन्। विद्याले सरकारी सेवा सुविधा छोडिसक्नुभयो, घरको न घाटको हुनुहुन्छ कि भन्ने पो हुन थाल्यो त यहाँ त।
मलाई लाग्दैन,
न एमाले बोक्ने न पूर्व राष्ट्रपतिको हैसियत पाउने, किन?
मलाई लाग्दैन। राजनीतिमा कहिले पनि मानिसको अन्त्य हुँदैन। उसको इमान्दारिता छ भने, उसको निष्ठा छ भने, उसको त्याग छ भने, उसको तपस्या छ भने त्यो मान्छेको अन्त्य कहिले पनि हुँदैन। पद भनेको गौण कुरो। भारतमा महात्मा गान्धी कहिले पनि पदमा गएनन्,
होइन, उहाँ त पदमा जान खोजिरहनु भएको छ नि,
होइन? पदमा गए पछाडिको र त्यतिखेरको अवस्थामा त्यो बिचमा फेरि अर्को वैचारिक छलफल गरौँला, फेरि निक्लिउँला,
भनेपछि उहाँलाई रोक्न सकिँदैन।
होइन? रोक्नेहरूले रोक्न कोसिस गर्ला नि।
अब अर्कोतर्फ
यति गरेर उहाँ रोकिनु भयो भने त उहाँ राजनीतिक प्राणी नै होइन नि। देश त भुलभुलैमा रहेछ,
अर्को चर्चा, जसले यो राजनीतिक प्राणी होइन, विद्या भण्डारी राजनीति सक्रियता हुनुपर्छ भनेर आउनुपर्छ भनेर तपाईँहरू वकालत गरिरहनु भएको छ नि, तपाईँहरूमाथि गणतन्त्रवादीहरूको एउटा आरोप छ, जसले यो देशमा गणतन्त्र संस्थागत भएको हेर्न चाहँदैनन्, जसले यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा यो व्यवस्था अगाडि बढेको हेर्न चाहँदैनन्, तिनीहरूले विद्यालाई उचालिराखेका छन्। किनभने विद्या भण्डारी, रामचन्द्र पौडेल अथवा रामवरण यादवहरू राजनीतिमा फेरि फर्किनु भनेको गणतन्त्र भन्ने इन्स्टिट्युसन ध्वस्त हुनु हो। राज संस्था चाहिन्छ भनेर आन्दोलन सफल पार्न नसकेकाहरूले फेरि अर्को एउटा यो प्रयास गरेका छन् कि विद्या भण्डारीलाई राजनीतिमा तान्न र विद्या भण्डारी राजनीतिमा आउनु भनेको गणतन्त्र समाप्त हुनु हो, यो खेलमा लागेका छन् भनेर तपाईँहरूमाथि आरोप लाउँछन्।
होइन? लगाउनु त्यो आरोप त राम्रोसित स्वागत योग्य छ, होइन?
अनि हो कि जस्तो पनि देखिन्छ।
स्वागत जस्तो
गणतन्त्रको इन्स्टिट्युसन त्यो लेभलमा पुगेको मान्छे फेरि जिरोबाट राजनीतिमा आउँछु भनेर सोध्छ भने त त्यही हो नि त कुरो, होइन र?
गणतन्त्रको पहरेदार भइरहेका पात्रहरू यो देशमा सबैभन्दा बढ्ता बदनाम र दुर्नामबाट गनाएका छन् भने देश बर्बाद गरेका छन्, देश लिलाममा लगेका छन्, यो देशका सम्पूर्ण श्री सम्पत्ति सिद्ध्याएका छन्, उद्योग धन्दा बेचेका छन्, बैंक वित्तीय समस्या बेचेका छन्, सम्पूर्ण कुरो गरेका छन् भने यही गणतन्त्र जोगाउनुपर्छ भन्ने चाहिँ किन वकालत गर्ने हामीले? मलाई बुझाउनुहोस् न, किन वकालत गर्ने?
फालौँ, तर विद्या भण्डारी प्रयोग गरेर किन फाल्ने भने कि?
होइन, विद्या भण्डारीलाई प्रयोग गरेको हामीले कहाँ छ र? म नेकपा एमालेको सदस्य हो र? म भोलि विद्या भण्डारीलाई भोटिङ गर्ने व्यक्ति हो र पार्टीभित्र? म जीवनभर नेकपा एमालेको सदस्य होइन नि, गर्वका साथ भनिरहेको छु। म वामपन्थी हुँ। मैले जीवनभर जति गरेँ कम्युनिस्टको लागि गरेँ, तर म नेकपा एमाले होइन।
अब अर्कोतर्फ हेर्नुहोस्, विद्या भण्डारी, शेखर कोइराला, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव र स्वतन्त्रलाई जोडेर केपी र देउवालाई माइनस गरेर अर्को गठबन्धन गराउने प्रयास हुँदैछ, शेखरलाई प्रधानमन्त्री बनाउने खेल हुँदैछ भने अब विद्या भण्डारीसँग त्यो सङ्ख्याका सांसद छन् कि छैनन्? शेखर कोइराला संसदीय दलकै नेता होइनन्, त्यो सङ्ख्याका सांसद छन् कि छैनन्? प्रचण्ड र माधव नेपालले ल्याउलान् सांसद, 32 र 10 42 43 जना सांसद भएर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन सकिन्छ? काङ्ग्रेसमा शेखरलाई साथ दिने कति छन्? विद्या भण्डारीलाई एमालेमा साथ दिने कति छन्? यो कस्तो खालको मोर्चा बनाउन खोजिया हो? यो सम्भव छ?
मलाई लाग्छ कहिलेकाहीँ राजनीतिमा चाहिँ इतिहास पनि फर्केर हेर्नुपर्छ, कहिलेकाहीँ रायमाझीलाई पनि सम्झिनुपर्छ, कहिलेकाहीँ बर्मा सम्झिनुपर्छ, कहिलेकाहीँ तुलसीलाल सम्झिनुपर्छ। यिनीहरूको आफ्नै परिचय छ। जब अत्यन्त ढुक्कका साथ शेरबहादुर देउपाले विश्वासको मत लिन जरुरी थिएन, संसदबाट विश्वासको मत लिन्छु भनेर ठिक्क परेका थिए र विश्वासको मत लिनका लागि संसदमा भोटिङ सुरु भइरहेको थियो। त्यहाँ दुईजना सांसदलाई कोटेश्वरमा ट्राफिक जामले रोकिदिन्छ, उनी असफल हुन्छन्, प्रधानमन्त्रीबाट अपदस्थ हुन्छन्। यो देशमा अहिले यतिखेर शेरबहादुरको आतङ्क काङ्ग्रेसभित्र भइरहेको छ, आरजु देउबाको आतङ्क काङ्ग्रेसभित्र भएको छ, मलाई भएको छैन। खड्ग ओलीको आतङ्क त्यही नेकपा एमालेभित्र भएको होला, मलाई भएको छैन। त्यहाँभित्रका कार्यकर्ता, त्यहाँभित्रका सांसद, त्यहाँभित्रका व्यक्तिहरू त्यहाँभित्रबाट विद्रोह गरेर भोलि निस्किन सक्ने अवस्था निस्केर आएछ भनेदेखि त्यसलाई किन अचम्म मान्ने? तपाईँ हामीले अहिले यतिखेर कुराकानी गरिरहँदाखेरि आज बिहानदेखि एउटा समाचार अर्को पनि आइरहेको छ। खैर त्यो समाचार झुटो होस् गलत होस्, यदि खड्ग ओली नेपाली काङ्ग्रेसका कारणबाट सरकारबाट फर्किनुपर्ने अवस्था आयो भने उनले आजलाई पनि पक्राउ गर्नेछन् अथवा रवि लामिछाने बनाउनेछन्।
यो वर्षमानले बोलेको कुरा हो।
बोलेका कुराहरू बजारमा भाइरल भएर आइरहेका छन्, होइन?
यो चिज हो भनेदेखि त मलाई लाग्छ काङ्ग्रेस र एमालेको सहकार्य पनि कति दिन हो र? सहकार्य टुटेको आधा घन्टाभित्रमा यहाँ शेखर हुन्छन् कि रामचन्द्र हुन्छन् कि अथवा चाहिँ माधवजी हुन्छन् कि वीरबहादुर हुन्छन् कि हर्कबहादुर हुन्छन् कि, त्योसँग हामीहरूलाई के लेना देना छ र? छैन नि।
तर यो यिनीहरूले जसरी प्रचण्ड र शेखरको 2 घन्टा वार्ता, विद्या र शेखरको 1.5 घन्टा वार्ता, यो मिलाइदिने डाक्टर अमरेश कुमार सिंह। अमरेश कुमार सिंह को हुन् मैले भन्नै पर्दैन। यसरी गरेको प्रयासले मूर्तता पाउला। अमरेशले त प्रश्न भने ओली पछिको प्रधानमन्त्री शेखर हो। हिजो शेरबहादुरले पार्टी फुटायो भने शेखरले फुटाउँदा के फरक पर्छ र? उनी त एउटा स्वतन्त्र सांसदले यो किसिमको हैसियत देखाइदियो, के हो त यो?
होइन, उनी सूचनामा पक्कै केही न केही सूचना त उनले राख्छन्, राजनीतिक रूपबाट उनको सूचनामा कमजोर छ म भन्न सक्दिनँ। उनले त्यो सूचनालाई राखिरहँदाखेरि, उनले त्यो कुरो बताइरहँदाखेरि, भनिरहँदाखेरि एउटा कुरो अर्को के शाश्वत सत्य पनि देखिन्छ एउटा भनेर भने, तपाईँ हामीले नेपालको राजनीति हाम्रो हातमा छैन। हामीहरू देखाउनका लागिलाई विदेशीहरूलाई अल्मल्याउनका लागि मात्रै भोट दिन्छौँ। प्रचण्डले 2064 मैले बाका साटेको थिएँ, खोलामा फ्याँकेको थिएँ भनेर भनेका भाषण हामीले सुन्यौँ होइन। त्यस्तै गरेर हामीले दिएको भोटबाट यी नेता हुने होइनन्, हामीले निर्वाचित गरेका नेता होइनन्। अहिले तपाईँले पछाडि मलाई भन्नुभयो भदौको अन्तिमतिर नेपालका प्रधानमन्त्री भारत जाने भ्रमणको तयमय भयो। म त भन्छु त्यो गए पछाडि फेरि त्यो विषयमा बहस गरौँला। गत साउनमा पनि यो कुरोको सुनवाई भएको थियो, भारत जाँदैछन् प्रधानमन्त्रीको तयारी हुँदैछ भनेर। छिमेकी राष्ट्र सँगै जहाँ बोर्डर खुल्ला छ, सम्पूर्ण कुराको आउजाउ हुन्छ, सम्पूर्ण कुराहरू चलिरहन्छ, त्यो देशले अहिलेसम्म नेपालका प्रधानमन्त्रीलाई बोलाएको छैन। अनि नेपालका नेताहरू चाहिँ सबैभन्दा ठुलो गर्व केमा गर्छन् भन्दाखेरि भारतले मलाई कम्फर्टेबल बनाइदियो भने मेरो सरकार चल्छ भनेर भन्छन्। अनि नेपालमा अहिले शेखर कोइराला प्रधानमन्त्री बन्नु र नबन्नुसँग, रहनु र नरहनुसँगको अवस्था के रहेर मलाई खासै टाढा लाग्दैन।
अब ओलीसँग भारत दाहिना भएको हो कि ओली मरिहत्ते गरेर भारत भ्रमण त जाने भए? वर्ष दिन भयो उनी को को हलो गर्न थाले। भदौ 31मा मिति त जुरेछ, तर त्यो पनि अब उनी प्रधानमन्त्री त्यो बेलासम्म रहने हुन् कि होइनन्, फेरि बिचमा केही बदलाव हुने हो कि? तपाईँ सम्भावना देख्नुहुन्छ ओलीको?
उपेन्द्र यादवले पनि फिर्ता लिइसक्नु भएको हुन्छ, नागरिक उन्मुक्ति पार्टीले पनि फिर्ता लिए भनेको छ। अब प्रचण्डजीहरू हुनुहुन्न, रविजीहरू हुनुहुन्न, अरूहरू हुनुहुन्न, काङ्ग्रेस र एमालेको मात्रै छ। काङ्ग्रेसभित्र यही बिचमा पनि सरकारलाई दिएको विश्वासको मतको विषयवस्तुमा कहीँ न कहीँ फिर्ता लिने हल्ला खल्ला चलो भने उहाँको भदौ नआउन सक्छ,
प्रधानमन्त्री नै नरहन सक्छन् भदौसम्म भने।
होइन, भदौ नआउन सक्छ। प्रधानमन्त्री रहने नरहने उहाँले मध्यावधि घोषणा गर्न सक्नुहुन्छ नि, अर्को प्रसङ्ग आउन सक्छ नि, के भयो र?
मध्यावधि घोषणा गरेर त फेरि अदालतले रोकिदिएका नजिर छन् पहिला
होइन, 6 महिना त शासन भइहाल्यो नि, 6 महिना त गइहाल्छ
भने ओली मध्यावधिमा जाने सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन। उहाँलाई आफूलाई जे जे सजिलो हुन्छ त्यो बाटो त उहाँले गरिरहनुहुन्छ, त्यो पर छैन,
अब केपी ओली भारत भ्रमण जाने अहिले सम्भावना देख्नु भएन, विद्या भण्डारी नरोकिने सम्भावना पनि देख्नु भएन, शेखरले सरकार नढाल्ने सम्भावना पनि देख्नु भएन। बडो पेचिलो र बडो गम्भीर अवस्थाबाट मुलुक अगाडि बढिरहेछ होइन। यही बिचमा वामदेव गौतम नेकपा यसमा जानुले के सङ्केत गर्छ?
केही पनि राख्दैन
किनभने त्यो उमेरमा पुगेका वामदेव गौतमले म 100 वर्षसम्म कम्युनिस्टको झन्डा हल्लाएर बाँच्छु, म पार्टीमा काम गर्छु, अब नेकपा यसमा आएर म कम्युनिस्टको झन्डा बोकेर अगाडि बढ्छु भने त्योभन्दा एउटा हाँस उठ्दो चाहिँ जब माधव नेपाल र वामदेवको अँगालो, झलनाथ र वामदेवको अँगालो देखियो, त्यो अँगालोले पनि मान्छेले चित्त बुझ्न सकेनन्। उनको यो नेकपा यस प्रवेश यो उमेरको उत्तरार्धमा यसले के सङ्केत गर्छ?
होइन। एउटा बडो तितो सत्य कुरो के हो त भन्दाखेरि भने एकपल्ट मानिस मेन्टल डिजिज भइसकेपछि, मानसिक रोगी भएर बिरामी भइसकेपछि ऊ फेरि निको हुन्छ, तर डक्टरको दबाईले निको हुन्छ। तर इनकेस उसले दबाई खान छोड्यो भने फेरि पनि मानसिक बिरामी भएर ऊ हिँड्छ। अर्थात् वामदेव गौतम नै एकजना यस्ता मूर्धन्य व्यक्ति हुन् जसले पटक पटक नेकपा एमाले फुटाएका छन् अथवा कम्युनिस्ट इतिहास उनले फुटाएका छन्। उनले एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक उनको फुटेको छ, एकपल्ट, दुईपल्ट, तिनपल्ट गएको छ। यो गएको कारणले गर्दा मलाई के हुन्छ भन्ने कुरोमा मलाई वामदेवप्रतिको कुनै भरोसा र विश्वास छैन। र माधवजीको कुरो के हो त भन्दाखेरि माधवजीको आफ्नै किसिमको पहिचान चाहिँ नेपाली कम्युनिस्ट इतिहासमा छ, त्यसलाई म अन्यथा भन्दिनँ। अब वामदेवजी जतिको मान्छे मैले लिएँ भन्ने कुरोमा गर्व गर्नलाई माधव नेपालजीले गर्व गर्नुभयो भने त्यो अर्को पक्ष हो। वामदेवका लागि त ठुलो कुरो हो नि। नेकपा यसमा उहाँले पार्टी प्रवेश पाउनुभयो, नेकपा एमाले माछो माछो भ्यागुतो गरिरहेको थियो केही दिन अगाडिसम्म, उहाँको भएको दिनचर्या त्यही हो।
उहाँ जानुभयो, जानुभयो, आउनुभयो, सिद्धियो कुरो।
कुनै माने राख्छ, कुनै बेलाको त शक्तिशाली हो नि त वामदेव गौतम, नेकपा एमालेको उपमहासचिव हुँदा होस् अथवा गृहमन्त्री हुँदा होस्, वामदेवको त त्यहाँ चल्ता पूर्जा थियो। केपी ओलीलाई अध्यक्ष बनाउनुमा उनको भूमिका ठुलो थियो। अब वामदेव यसमा फर्क्यो भने त्यो यस पार्टी बिउजिन्छ
मलाई वामदेवजीको खासै केही पनि राजनीतिक पनि हुनुहुन्छ जस्तो लाग्दैन क्या, केही पनि छैन, केही अर्थ छैन, केही माने नै छैन त्यसमा, के अर्थ रह्यो?
भने जानु र आउनुको अर्थ छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस् हस्।